बजेटमा विमर्श जारी छ। पूर्व निर्धारित बजेट कटौती भएपछि विभिन्न स्थानीय तहका प्रमुखहरू, जनप्रतिनिधिहरू यति बेला अर्थ मन्त्रालय सिंहदरबारमा आएको अवस्था छ र सरकारले आफूहरूलाई दिएको आश्वासन पुरा नगरेका कारण आफूहरू समस्यामा पर्ने स्थिति सिर्जना भएको उनीहरूले गुनासो गरेका छन् र सरकारलाई यथाशीघ्र आश्वासन दिएको बजेट उपलब्ध गराउनको लागि उनीहरूले आह्वान दिएको अवस्था छ र निश्चित समय सीमा दिएको अवस्था छ। सङ्घीय सरकारले स्थानीय तहलाई छुट्याएको बजेट कटौती गरेपछि देशभरका विभिन्न पालिकाका जनप्रतिनिधि राजधानीमा केन्द्रित भएका छन्। चालु आर्थिक वर्ष 2080-81 को अन्तिम किस्तामा पाउनुपर्ने वित्तीय समानीकरण अनुदान 25% कटौती भएको भन्दै विभिन्न पालिकाका अध्यक्ष, प्रमुख, उपप्रमुख अर्थ मन्त्रालयको प्रवेशद्वारमै धरनामा उत्रिएका छन्।
सरकारबाट प्राप्त योजना हामीले चाहिँ विनियोजन गरिसकेका छौँ र योजना विनियोजन गरेर योजना कार्य सम्पन्न पनि भइसकेको छ र स्थानीय जनताहरूले हामीलाई नगरपालिकामा घेरिरहेको अवस्था छ। योजना विनियोजन भयो, कार्य पनि सम्पादन भइसक्यो र अब हामी बजेट भुक्तानी गर्न सकिरहेका छैनौँ।
भएका विगतका योजनाहरू प्रभावित हुने र हामीले भुक्तानी गर्न नसक्ने अवस्था आउँछ। यो चाहिँ ओभरल्यापिङ भएर के हुन्छ त गाह्रो अवस्था हुन्छ। जनताले हामीलाई लखेट्ने भन्दा बस्न सक्ने अवस्था छैन।
70% बजेट सङ्घीय सरकारले खर्च गर्ने, 15% बजेट चाहिँ प्रदेश सरकार र 15% बजेट तपाईँको स्थानीय सरकारलाई दिने जुन यो मोडालिटी छ, जनसाङ्ख्यिक सङ्घीयता, भौगोलिक सङ्घीयता नेपालमा भयो, तर वित्तीय सङ्घीयता भएन। वित्तीय सङ्घीयता नहुँदै गाउँमा प्रदेश सरकारले, स्थानीय सरकारले विकास निर्माणका ठुला कार्यक्रमहरू गर्न सक्ने स्थिति छैन।
स्थानीय तहका जनप्रतिनिधिले अनुदान कटौती सच्याउन 7 दिनको अल्टिमेटम दिएका छन्। कटौती भएको 25% वित्तीय समानीकरण अनुदान सरकारले नसच्याएको खण्डमा राजधानी केन्द्रित आन्दोलन गर्ने उनीहरूको चेतावनी छ। गाउँपालिका राष्ट्रिय महासङ्घ र नगरपालिका सङ्घले 7 दिनभित्र माग सम्बोधन नभए 753 स्थानीय तह बन्द गरेर सिंहदरबार आउने चेतावनी समेत दिएको छ।
753, 6743वटा वार्डै बन्द गर्छौँ, 753 नै बन्द गर्छौँ र काठमाडौँ र सिंहदरबारलाई केन्द्रित गरेर आन्दोलन गर्छौँ। ठुलो आँधीबेरी नआओस्, हाम्रो चाहना त्यो छ। सम्भवतः आज हामी चाहिँ मोटामोटी रूपमा काठमाडौँमा भेला भएर अस्ति हामीलाई दिन्छु भनेको कुरो किन नदिनु भयो, किन रिलिज नगरिदिनु भयो, के कारणले ढिलो भयो भनेर हामी सोध्न र बुझ्न मात्रै आएका।
सङ्घीय सरकारले प्रदेश र स्थानीय तहलाई सशक्त समानीकरण र विशेष अनुदान दिने गरेको छ। तर चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्ष 2081-82 सरकारले अनुदानको बजेट कटौती गरेपछि स्थानीय तह आक्रोशित बनेको छ। राजस्व सङ्कलनमा अभाव लगायतका कारण देखाउँदै अर्थ मन्त्रालयले बजेट कटौती गरेको जनाएको छ। तर अर्थले बजेट कटौती गर्दा बजेट अभावले स्थानीय तहका हरेक परियोजना प्रभावित हुने जनप्रतिनिधिहरूको गुनासो छ। सरकारले अनुदान कटौती गर्दा बजेट अभावका कारण स्थानीय तहमा जनदबावको सामना गर्नु परेको जनप्रतिनिधिहरूले बताएका छन्। बजेटमा असन्तुष्टि जनाउँदै विभिन्न स्थानीय तहका जनप्रतिनिधिहरू यति बेला अर्थ मन्त्रालयमा धरनात्र छन्। उनीहरूको माग पुरा नभएसम्म आन्दोलन जारी राख्ने उनीहरूले चेतावनी दिएका छन् र आन्दोलनलाई थप सशक्त पार्ने समेत उनीहरूको चेतावनी छ। हामीले सङ्घीयतालाई मान्छौँ र शक्ति पृथकीकरणको सिद्धान्तलाई अवलम्बन गर्ने गर्दछौँ। यो व्यवस्थामा पनि स्थानीय तहका जनप्रतिनिधिहरू केन्द्रमै धाउनुपर्ने अवस्था विडम्बनापूर्ण हो। सरकारले उनीहरूको जायज मागलाई सम्बोधन गर्न अत्यन्त आवश्यक छ। क्यामेरामा अमृत भट्टका साथमा सुषमन विश्वकर्मा, अर्थ मन्त्रालय, सिंहदरबार, काठमाडौँ।